एक नेतृत्व तथा प्रश्न र बहस निषेधित आक्षेप खेपेको एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी गुट सशक्त बन्न थालेको छ। यसअघि गण्डकी र कोशी प्रदेशका विभिन्न जिल्लामा पुगेर भेटघाट तीव्र पार्दै संस्थापनलाई सशङ्कित पारेकी भण्डारीको गुटले मोरङमा उपस्थिति देखाएको हो। जिल्लाको नेतृत्वका लागि पूर्व राष्ट्रपति भण्डारी र पार्टी अध्यक्ष केपी शर्मा ओलीका पक्षधर नेताहरू प्यानल बनाएर मैदानमा उत्रिएका थिए। उपाध्यक्ष रामबहादुर थापाले अधिवेशन उद्घाटन गर्दै गुट अन्त गरेर सहमति अनुसार नेतृत्व चयन गर्न निर्देशन दिए पनि अन्तत मतदान नै भएको थियो। सहमतिका नाममा अधिवेशन लम्बिँदा ओली समूहलाई नेता भानुभक्त ढकाल, सांसद तथा पूर्व जिल्ला अध्यक्ष ऋषिकेश पोखरेल, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की, कोशी प्रदेशका अध्यक्ष घनश्याम खतिवड़ा लगायतको खुल्ला समर्थन रहेको थियो। त्यस्तै चितवन महाधिवेशनबाट अध्यक्ष ओलीसँग टाढिएका विनोद ढकाल भने इतर पक्षमा खुलेर लागेका थिए। आफ्नो शक्ति देखाइदिने अठोटमा रहेका उनी अजम्बर राईलाई जिल्लाको नेतृत्वमा ल्याउन सफल भए।
मैले दुवैजनालाई त समर्थन गर्न सक्दिनँ थिएँ, मैले एकजनालाई समर्थन गरेँ, अजमरजीलाई मैले समर्थन गरेँ, सहयोग गरेँ, होइन, हामी सबैले सहयोग गऱ्यौँ, उहाँले चुनाव जित्नु भएको छ। अब उहाँहरू दुवैजनालाई सँगसँगै लिएर यहाँको मोरङको अहिलेको चाहिँ जिम्मेवारी पाएका नेताहरूले यो कमिटीलाई, यो नेतृत्वलाई सँगसँगै लिएर जानुपर्छ।
हुन त यसअघि प्रदेश अधिवेशनहरूमा समेत प्रष्ट गुट देखिँदा केन्द्रीय नेतृत्व नै यो रस्साकसीमा लागेको थियो, जहाँ भण्डारीको सक्रियता देखिरहेको एमाले नेतृत्वदेखि तलसम्म विभाजित छ। यही कारण ओलीले गुट र प्रश्न गर्नेलाई साइजमा ल्याउने गरेर रणनीति अघि सारिसकेका छन् भने चेतावनी पनि दिँदै आएका छन्। यता भण्डारीले पनि सक्रिय राजनीतिमा फर्कने घोषणा गरी नहाले पनि चाहना भन्ने व्यक्त गरिरहेकी छिन्। सरकारी सुविधा त्याग्नु र पार्टी राजनीतिमा फर्कने उनको चाह केवल नेता हुनु मात्र हुनेमा सीमित नभएको पक्का हुँदा ओली पक्ष नेताहरूको अभिव्यक्तिको समेत उनले घुमाउरो पारामा कठोर उत्तर दिने गरेकी छिन्। यसैको उदाहरण पूर्व राष्ट्रपति पुनः पार्टीमा नफर्कने उपमहासचिव प्रदीप गेवालीको जवाब फर्काउँदै उनले आफ्नो अभियानले काठमाडौँमा भुइँचालो गएको भए पनि यो अभियान जारी रहने कटाक्ष नै गरेकी थिइन्। यद्यपि उनको रहर ओलीको प्रतिस्पर्धी बन्ने भन्दा उत्तराधिकारी बन्ने हुन सक्छ भन्ने अर्को बहस समेत जारी रहँदा गुट र फुटलाई परास्त गरेर कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन उनले ओलीलाई सुझाव नै दिएकी छिन्।
नेपाली कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध बनाएर सफलताको अर्को एउटा सिँढी उकाल्न उहाँबाट।
मुख्य कुरा त उनी राजनीतिक भन्दा गैर राजनीतिक कार्यक्रममै व्यस्त छिन्, तर निकै रणनीतिक मानिएका पार्टीकै कार्यक्रममा समेत उनलाई नै बोलाउनु अर्थपूर्ण रहँदा उनी पर्ख र हेरको अवस्थामा रहेको बुझ्न गाह्रो छैन। जहाँ जिल्ला र प्रदेश तहमा देखिएको दर्बिलो उपस्थितिले उनको गुट हौसिँदा भण्डारी कम्युनिस्ट आन्दोलनको साझा नेतृत्व बन्न सक्ने बहसले समेत उनको धरातल बलियो बनाइरहेको छ। अर्थात् मदन भण्डारीको विरासत बाहेक ओलीबाट पेलिएकाहरूले आश्रय खोज्ने ठाउँ बनेकी उनको सक्रियता संस्थापनले कम आँक्ने खालको छैन।